धर्मोपदेशं श्रीवस्ति स्वस्थानी व्रतम् उत्तमम्। यथा विधानं वक्ष्यामि गोमये तद्व्रतं कुरु। इत्युक्त्वा नारदो धीमानुवाच सकलं विधिम्। ततः सानन्दसंयुक्ता प्रणम्य मुनिसत्तमम्। तस्मै पीठासनं दत्त्वा संवेक्ष्य च गृहान्तरे। आतिथ्यं तस्य वै कर्तुं मनसा परिचिन्त्य सा। गृहे च नास्ति मे किञ्चित् किं करोमिति दुःखितः। कीर्तितं सूत्रमादाय ताम्बूलाय जगामः। ताम्बूलं पुङ्गसहितं गृहीत्वा गृहमागता। तावदेव गृहे तस्य निधिं दत्त्वा गतो मुनिः। ब्राह्मणी गृहमायाता न ददर्श मुनीश्वरम्। गृहसम्मार्जनं चक्रे विषेदेन युता सती। भद्रपीठं समुत्थाप्य तत्र दृष्टो निधिस्ततः। व्रत उपदेशमात्रा वै नायं दातुं मुनीश्वरः। धर्मव्याजनिधिमपि मह्यं दातुं समागतः। इत्यानन्देन मनसा जग्राह निधिम् उत्तमम्। ततः सा तत् व्रतं चक्रे मुनिना विहितं यथा। उपाष्टकं तु संस्थाप्य पुत्रागमनकाङ्क्षया। स्वयं शतं सा बभुजे सीताक्षीर घृतैर्युतं। तद्व्रतस्य प्रभावेण रात्रौ तत्पुत्रः आगतः। आशीर्भिर्चर्यामास शुनो नाशौ नमस्कृता। उपाष्टकं च पुत्राय ददौ सा गोमयोद् भवा दत्तौ पूपं पूपं सा बभूज सिक्ताक्षीर्घ्रिये घृतयुतं परस्पर कथां कृत्वा उवाभ्यां गमिता निशा। प्रातस्तः सा जननी नवराज उवाच गङ्गातीरे हि गत्वा त्वं स्नानं ध्यानेन परिचिन्तया इति मातृवचः श्रुत्वा कृतङ्गाङ्गाप्लवो द्विजः कृत्वा वैश्वेश्वरीं पूजां महास्तोत्रम् उवाच। अहिले मैले तपाईहरुलाई यो श्लोक भनेको के भनेदेखि, जब त्यो नदीको तीरमा बसेकी ती गोमा ब्राह्मणी अति दुःख जसले आफ्नो छोराको लागि जो प्रार्थना गर्यो। एकछिन यहाँ चाहिँ सल्लाह गर्नु, चुपचाप लाग्यो। म त्यस्तो मेसिन पनि होइन। कस्तो हुँदो रहेछ भने यो पनि एउटा नदी रहेछ क्या, यो बोल्ने कुरा पनि एउटा नदी हो। त्यो नदीमा जुन भावमा, जुन फ्लोमा, जुन अवस्थामा म बगिरहेको हुन्छु, त्यो म भित्र सायद अर्को कोही आइरहेको हुन्छ, त्यसलाई बडा गाह्रो पर्छ सुनाउन कथा। त्यसैले व्यासका अगाडि वरिपरि अलिकति विचार किन पुर्याउनु भने यहाँ नारायण बसेको हुन्छ यो दिलभित्र। अब तपाईँहरूलाई विश्वास लाग्दैन होला, तपाईँहरूभन्दा जान्ने ज्ञानी जनहरूलाई सोध्नुहोस्, उहाँलाई पनि विश्वास लागेन भने यो सङ्कल्पकर्ता धर्मराज गुरु नाम सुन्नुहोस् त, धर्मराज गुरु। धर्म भनेको के हो, किन धर्मराज गिरिज्यू महन्तज्यू हुनुभयो, तपाईँहरूलाई म बताउँछु। जहाँ धर्म सङ्गति काम हुन्छ र मात्रै धर्मको राज बुझिन्छ र मात्रै उहाँलाई बुझ्न सक्नुहुन्छ तपाईँहरूले। आज उहाँको सङ्कल्पको कारणले गर्दा यो देवलमा बसेर तपाईँहरू जो कथा सुनिरहनु भएको छ नि, तपाईँहरू स्वयं धर्मराज भनेको को, कसलाई भनिन्छ धर्मराज गरेर भनेर सोध्नु होला जानेको छैन भने। त्यस कारणले गर्दा धर्म अत्यन्त नियम र यममा बसेका हुन्छ। त्यो नियम र यम भनेको पुराणमा सबैभन्दा सुनाउनै पर्ने, भन्नै पर्ने, महात्म्यको दिन नै भनेका कुरा भनेको पुराण श्रवण विधि महत्त्वपूर्ण कुरा हुन्छ है। र मैले यो तपाईहरुलाई दिएको यहाँनिर मिठो बोलीले यो प्रातस्तः सा जननी नवराजम उवाच, यो किन भनेको भने हामी जस्तो ओजस ग्रुपले यो दुईवटा क्यामेराहरू, यहाँ दुईटा तिनवटा क्यामेराहरू बेल्ली उनीहरूले दिइरहेछन् र यो हामीहरूले तिन तिनवटा संस्था मिलेर सनातन शक्ति नेपाल, अखण्ड सनातन हिन्दू युवा वाहिनी अनि कवि गुरुकुल। कवि भनेको गुरुकुल भनेको यतिकै हो त? कवि भनेको के हो, गुरु भनेको के हो, त्यो पनि कुल भनेको के हो त? यत्रो नाम धारण गरेर यहाँ बसेर मैले असत्य कुरा गरेर अरू कथाको लागि तपाईहरुलाई के मनपर्छ मात्रै होइन, हामीले भगवान ईश्वरको कुरा के, ईश्वरले के मन पराउँदा रहेछन्, देवीले तपाईहरुको कुरालाई कसरी मन पराउँदै, अलिकति देवीको कुरा पनि तपाईहरुले सुन्नु पर्यो। खालि साई सन्चै भएर सुतेरै पढ्छु, अब एकदम मलाई कष्टै छैन भनेर भन्यो भनेदेखि त टुप्पी यहाँ पहिला पाल्थे के पढ्दाखेरि नि, दिउँसोभरि काम गरेर सुतेर आएर मान्छेले पढेर PhD pass गरेर आज देशको सेवा गरेका छन्। त्यति बेला निन्द्रा लाग्थ्यो होला, निन्द्रा लाग्दाखेरि हाई आउँदाखेरि पनि टुप्पी राखेर यहाँको के को तपाईँहरूलाई यहाँ हाई आयो भने त यहाँनिर सङ्गीत टोलीहरू हेरेर स्ट्यान्ड बाई भएर बसेका छन्। त्यति बेला त हाइसाइको कुरा होइन, जीवनभर काम गर्नुपर्ने, अनि त्यस पछाडि पढ्नुपर्ने, अनि टुप्पी अलिकति तलमाथि भने टुप्पीमा धागो बान्थे ताकि दुख्छ अनि म फेरि पढ्छु भन्थे। त्यसरी जीवनमा पढेर मान्छेले सफलता प्राप्त गरेको हुन्छन्। आज यी योगीजनहरू जति यहाँ हुनुहुन्छ, यहाँ जसरी बस्नु भएको छ नि, यहाँ तपाईँले देख्नुहुन्छ सारा हो कसका लागि त भन्दा यस्तै धर्मका कार्यक्रमहरू यस्तै सङ्गठनहरूले गर्छन् र तपाईँहरूलाई सुनाउन पाइन्छ र यसको रहस्य सुन्यो भने हामी यो भवसागर दुःखबाट पार तरिन्छ। किनभने व्यासबाट नारायण बोल्छन् है, यही सम्बद्ध शास्त्र। किन हामी शास्त्रै त बोल्ने हो नि, मैले यहाँबाट बसेर के बोल्छु र? मेरा कुरा बोलेको होइन, म त सुख भएर बोलेको हो। गोपी कृष्ण को भनेर जसरी चराले को हो को थाहा छैन, त्यस्तै म पनि त्यस्तै सुँगा जस्तो नारायण भित्र बसेको छ, नारायणले के के भन्छ मलाई के थाहा, म त उसको निमित्त मात्रै त हुँ। त्यस कारणले यो व्यासमा बसेको बेला म सञ्जय निरौला होइन, स्वयं नारायण व्यासम करम। व्यास भनेको के हुन्छ? स्वयं नारायण हो भन्ने कुरा भागवतमा पहिला वन्दनामा हेरिन्छ। यत सर्ग स्थिति भन्ने जुन छ नि वन्दनामा हेर्नु होला। र व्यासबाट बोलेका मन्त्रहरू, यो स्वस्थानी कथामा 153 वटा मन्त्र छन्। यो चाहिँ युट्युबहरूमा पनि आओस्, हामीले गरेका कामहरू र सारा जनताले थाहा पाउन्। हामीले यहाँ पो गरिरहेको छौँ त कार्यक्रम त आज, तर यो आज मात्रै होइन, भोलि पनि होइन, समय निकै समय वर्षौँ वर्ष रहन्छ यी चिजहरू, कृति हुन् यिनीहरू। यो त्यही भएर यो कृतिमा तपाईँहरू आज सामेल हुनुहुन्छ। आज कुनै बेला यो स्वस्थानीको रहस्य 10 वर्ष पछाडि कसैले हेऱ्यो भने त्यति बेला को को थिए त, यो तपाईँहरूको एउटा इतिहास बन्छ। त्यस कारणले यो इतिहासमा तपाईँहरू नछुट्नु होला। इति मातृवचः, यो मातृवचै भन्ने सुन्नुहोस्। इति मातृवचः श्रुत्वा कृतङ्ग अप्लवो द्विजः। द्विज भनेको मैले के भने मैले त्यही भएर व्यासको कुरा पनि द्विजवर भनेर कसरी भन्यो त भन्दा तपाईँहरूलाई पनि मैले विप्रवर भने, मैले पनि द्विजवर भने, मै मात्रै ठुलो भनेर भने होइन। व्यासको कुरा सुन्न सक्ने शौनक पनि को कुरा पनि मैले हिजो गरेँ। जसले पायो त्यसले यो धर्मको कुरा गर्न सक्दैन, जसले पायो त्यसले यो कुरा सुन्न पनि सक्दैन। त्यसलाई हाई आउँछ कि निन्द्रा लाग्छ कि उठेर हिँड्छ, एउटा काम पर्छ। त्यसैले तपाईँहरूलाई मैले तपाईँहरू जस्तो भाग्यमानी यो संसारमा कोही पनि रहेन, त्यसैले भाग्यमानी भने, त्यसैले विप्रवर भने, होइन त? यति मातृवचः श्रुत्वा कृतङ्ग आप्लवो द्विजः कृत्वा वै ईश्वरीं पूजां महास्तोत्रम उवाचः। यो बोल्दा बोल्दै अलिकति स्वर बाक्लो भइरहेको छ, के भएको यस्तै हो, माघको जाडो छ। धन्न माताको कृपाले मलाई चाहिँ रुगा ज्वरो भएको छैन। हेर्नु माताको शक्ति हो, 15 दिन त भयो कम्तीमा, होइन? यम वै वेदो वेदो वै यम वै वेदो वेद नो नैव विष्णुर्नो वा वेदा नरसयो नैव वाणी, नरसयो नैव वाणी। तम देवेशम तम देवेशम आदृशः को अल्पबुद्धि याथार्थ्यै वै वेत्यो हो विश्वनाथम। यही विश्वनाथले भनेको बाणी विष्णु वा वेदा नरसयो नैव बाणी, तिनै भगवान जो विश्वनाथकै वास्तवमा बाणी भएको कारणले त्यो बाणीलाई हामीले सबै राम्रै सुन्दर भएकै मात्रै होइन, स्वयं शुद्ध नै सुन्दर हो भन्ने कुराले बुझ्नुपर्छ। त्यसै कारणले शुद्धता, शुद्ध मन्त्र उच्चारण नै सर्वव्यापक हो भन्ने बुझेर हामीले यो काम गर्दैछौँ। माफ गर्नुहोला, घाँटीमा अलिकति अब यो आज मखलो लागेको थिएन, त्यही भएर पनि होला। अब यम वरुण, अब यही कुरा यति सकेपछि यो स्वस्थानी सुन्न आएका सर्व जो यम नियमलाई मान्ने जो स्वस्थानीका भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्दै आज पुष्पाञ्जली भन्दा अगाडि नै म उहाँहरूलाई तपाईँहरूलाई स्वागत गर्दै नमन गर्न चाहन्छु र म कथा अब आरम्भ गर्दछु। त्योभन्दा पहिला यम ब्रह्म वरुण इन्द्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्ग पद क्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित उज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पंगुं लंघयते गरिं यत्कृपा तमह वन्दे परमानंद माधवम्। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं व्यासं ततो जय मुदीरयेत्। अष्टासु च दलेष्वेव मातृकास्थितास्तथा खड्गं त्रिशूलं च ऊर्ध्वं च अर्धे च वरम् उत्पलम् चतुर्भुजां त्रिनेत्रां च सर्वालंकार भूषितां सुवर्णवत् विकासाभा स्वस्थानी जगदीश्वरं स्वस्थानी जगत ईश्वरीम। अर्थात् ती स्वस्थानी जगत ईश्वरी जो अष्टासु च दलेष्वेव अर्थात् अष्टदलमा बसेकी ती मातृका गणहरू कहाँ छन्? ती मातृका अष्टदल गणका भन्दा यो स्वस्थानी अष्टदल सबैभन्दा पहिला वैष्णवी रहेछन्। वैष्णवी, ब्राह्मी, माहेश्वरी, कौमारी, वाराही, इन्द्राणी, चामुण्डा, महाकाली।
यी अष्टदल मातृकाहरूबाट वरिपरि सेवित भएकी, मध्यमा शङ्ख, ए शङ्ख छैन, कमलको फुल, त्रिशूल, खड्ग र चक्र धारण गरेकी। के के बोकिन् स्वस्थानी? श्री स्वस्थानी माताले, तपाईहरूले श्री स्वस्थानी माताको कथा सुनेर आयौँ भनेर भन्नुभयो, कसरी बसेकी रहेछन् भन्दा अष्टदल मातृका, आठवटा मातृकाहरू को को? वैष्णवी, ब्राह्मी, माहेश्वरी। वैष्णवी भनेको के भन्दा जसले धनुष बोकेको छ, चक्र बोकेको छ। हामी कुन अवस्थामा, कति बेला कुन अवस्थामा के भन्ने छौँ भन्ने कुरा होस पाउन सकेनौँ भने मुक्तिको कुरै नगरौँ है, दुःख धेरै पाइन्छ। माहेश्वरी जस्तो वैष्णवीको वाहन के रहेछ भन्दा सिंह। वैष्णवीको वाहन सिंह रहेछ। यो वाहन किन सिंह बनाएको? अनि बोकेको के रहेछ? धनुष बोकेको रहेछ। यो अष्टदल मातृकाहरू यति कोही हाँसमा चढेकी, ब्राह्मी कहाँ चढेकी रहेछ हंसमा? यसको मिनिङ के हो? यसको अर्थ के हो? के कारणले गर्दाखेरि कोही हाँसमा चढेका, कोही गधामा चढेका? ल हुँदा हुँदा चामुण्डा त आधा मान्छे काटेको त्यो टाउको चाहिँ छैन, हेर मुर्कुटोमाथि चढेकी रहेछन्। टाउको बिनाकोलाई के भनिन्छ त? मुर्कुटा भनिन्छ। मुर्कुटामा चढेकी जसको टाउकै छैन। यसको माने के हो? यसको मिनिङ के हो? यसको अर्थ के हो? र स्वस्थानी देवीले चक्र किन बोकेको कारण के हो भन्दा एक अर्थमा स्वस्थानी देवी वैष्णवी पनि रहेछन्। के रहेछन्? किनभने शङ्ख चक्र गदा पद्म कसले बोकेको छ भन्दाखेरि विष्णुले, भनेपछि वैष्णवी अंश पनि रहेछ। मैले यो किन भने भन्दाखेरि अष्टदलको कुरा किन आयो भने कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भन्नुभन्दा अगाडि आज किन भनिरहेको छु यो कुरा, यो हिजैको अध्यायको कुरा हो, ताकि तपाईहरूलाई मैले एकचोटि भगवान श्री विष्णुले जुन सिकाएको थियो नि स्वस्थानी माताको व्रत सिकाउँदाखेरि हिजो मैले उहाँले व्रत सिकेर भगवान भोलेलाई प्राप्त त गर्नुभयो भने, तर तपाईलाई एउटा कुरो भन्न आज बाँकी राखेको थिएँ, त्यो एउटा श्लोक। अनि परमेश्वरी श्री स्वस्थानी कस्ती छिन् त? अहिले खालि मैले त्रिनेत्राम कमलानाम सिंहमा चढेकी त भने, तर यो सिंहमा चढेकी मतलब के हो गुरुजी भनेर मलाई धेरै साथीहरूले भने। अनि अर्को हाम्रो एकजना साथीले त के भन्नु भने बिहान आउँदाखेरि, होइन स्वस्थानीको कथा सुनिरहेको छु, ठुलो चाहिँ को हो? स्वस्थानी ठुली कि ए वैष्णवी ठुली कि पार्वती ठुली कि ठुली को हो? अब बुझ्ने चाहिँ कसरी फेरि? यता वैष्णवीलाई बुझ्ने कि लक्ष्मीलाई बुझ्ने कि दुर्गालाई बुझ्ने कि सरस्वतीलाई बुझ्ने? कहिले सरस्वतीलाई गुरुदेवले भन्छ बागमती भनेको छ, बाघ जस्ती छन् भनेको छ सरस्वतीलाई। कहिले पार्वतीलाई ए पार्वती नै सती हुन् भनेको छ। अनि सती भनेर फेरि यता जन्मेर अर्की ए बाबा मेरो दिमागले काम गरेन प्रभु भन्ने पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो। मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो बिहान सोधेको, बडा कन्फ्युज भयो। मैले भने यसरी बुझ्नुहोस् अहिले तत्काल तपाईँ कसरी, एउटा इन्भर्टर छ नि, एउटा ट्रान्समिटर लाइन छ नि, छ। त्यो ट्रान्समिटर लाइनमा मुख्य शक्तिको केन्द्र कहाँ छ? अब कुलेखानीको हो भने कुलेखानीमा छ, अन्त हो भने अन्त छ, त्यो ल्याएर कतै ल्याएर राखेका हुन्छन् त्यो एकत्रित गरेर। अच्छा, त्यो कहाँबाट आयो त्यो कुलेखानी भन्दा त्यो पनि प्रकृति शक्तिबाट आयो। ए अनि पो कुलेखानीमा आयो त, अच्छा। अनि त्यसलाई देखाउने कसरी त, बुझाउने कसरी त भन्दा त्यो जुन ट्रान्समिटर मुख्य जुन मुख्य स्रोत परब्रह्म स्रोत छ नि, अर्थात् करेन्टको परब्रह्म स्रोत भनेको के रहेछ त भन्दा त्यो मुख्य जहाँबाट ट्रान्समिटर लाइन वितरण लाइन छ नि, त्यो मुख्य डाइनामोमा रहेछ उत्पादन गर्ने ठाउँ, त्यहाँबाट बिजुली लगो अनि विभिन्न ठाउँमा सहरमा बाँडो, कति लामो कहाँबाट आयो आयो, अनि त्यो आएर अनि कसैले भात पकाउन प्रयोग गरे, कसैले के प्रयोग गरे, तर बलै बल मात्रै प्रयोग गरे। अनि अर्को संसारबाट कहिल्यै बिजुली नदेखेको मान्छेले आएर भन्यो, अर्थात् कहिले भगवान्लाई नबुझेको मान्छेले आएर भन्यो, के भन्यो? कहिल्यै बत्ती नदेखेको, उसका लागि त बत्ती नै भगवान् भयो। कि गुरुजी मैले त ऊ त्यहाँपट्टितिर आउँदा आउँदा एउटा रातो बत्ती बलिरहेको थिएँ, त्यो चाहिँ केले बलेको? त्यो करेन्टले बलेको। अनि यहाँ त सेतो बत्ती छ त, यहाँ त यो त करेन्टले बलेको होइन, अर्कैले बलेको होला। होइन, यो पनि करेन्टले बलेको। अनि त्यो डिस्कोतिर कता कता हुन्छ नि, कहाँ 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 हो त्यहाँ देखाउँछ नि, त्यहाँ त पुरा झिमिक झिमिक बत्ती बल्दो रहेछन्। अनि बत्ती कति प्रकारका हुन्छन्, म अचम्म लाग्यो, उदेक लाग्यो। रातो पनि हुँदो रहेछ, यत्रो पनि हुँदो रहेछ, 100 वाटको पनि होइन, कति प्रकारका। भनेपछि हो मैले भने बत्तीमै त एउटै लाइनबाट आएको जुन मुख्य शक्ति र स्रोतबाट आएका र तर प्रकट हुँदा यहाँ लाइटको रूपमा प्रकट हुँदा जसरी अनेकौँ रङ्गमा प्रकट भए, अनेकौँ साइजमा प्रकट भए, त्यही स्रोतबाट त्यसै गरी अनि त्यही देवी एउटै परमात्मा परम शक्ति देवी अनेकौँ स्वरूपमा यसरी बत्ती जस्तै प्रकट भए। अनि देख्नेवालाले होइन मेरो घरमा त यस्तै बत्ती छ, कहाँ हुन्छ त्यस्तो बत्ती, हुँदै हुँदैन, तिम्रो घरको रातो बत्ती त अर्कै होला। केटाकेटी जस्तो के केटाकेटीले भन्छ नि A for apple, A for aeroplane हुँदैन, कहाँ हुन्छ त? ए फर एयर पनि हुँदैन, ए फर एयर त हुँदैन, एआइआर एयर कहाँ हुन्छ? मलाई त टिचरले पढाएको छैन, ए फर एप्पल नै पढाएको छ, म अरू कुरा जान्दिनँ भनेर सानो बच्चाले हट गर्छ। जतिसुकै बाउ जान्ने होस् अर्को जान्ने होस्, होइन? सी भनेको काउ होइन, सी भनेको काउ, मेरो दिमाग नखाऊ। सी भनेको क्याट पनि हुन्छ, हो कि होइन? सी भनेको काउ मात्र होइन, क्याट पनि हुन्छ नि। तर केटाकेटीलाई जे सिकाएको छ ती साना बालानाम सुखबोधाय क्रियते तर्क सङ्ग्रह भनेको मतलब के भने कुरा बुझेनन् भने बुढो पनि बालक हो, त्यही भएर बुढोलाई पनि के भनियो? बालक भनियो। त्यही भएर बालानाम सुखबोधाय, उसको सुखबोधको लागि देखिस् मैले भनेको ठिक, मैले भनेकै ठिक हो भन्नका निम्ति त्यो केटाकेटीले अनावश्यक तर्क सङ्ग्रह गरेर लिएर आउँछन्। त्यस कारणले गर्दा सत्य देखाइ पर्दा जस्तो सुकै रूपमा देखाइ परे पनि अन्तर्तममा विचार गरेर हेर्दा यो कहाँबाट आएको रहेछ भन्ने कुरा बुझ्नु बडो जरुरी छ। त्यस कारणले गर्दा हामीहरूले यो विषयमा मैले भन्न खोजेको कुरा के हो भने तपाईहरूलाई स्वस्थानी माताको जुन सचित्र स्वरूप पहिलादेखि हालेको छ, भनेको छ एउटा देवीको जो स्वरूप ती आइमाई स्त्री या कुनै जाति होलिन् भन्ने जो लागेको छ भने पख्नुहोस्। तपाईहरूलाई त्यस्तो कन्फ्युज लागेको छ भने पख्नुहोस्। वास्तवमा यो सम्पूर्ण उपाधि हो, यो रसायन, यो भावमा देखिने कुरा हो। यो दिव्यता र ज्ञानको दृष्टिले नहेरिकन, त्यो ज्ञानको चस्माको दृष्टि नलगाइकन देख्न सकिँदैन यो वास्तवमा के हो भन्ने कुरा। त्यसैले यो सङ्केत हो, यी सङ्केत, यी देवी भनेका वैष्णवी भनेकी को हुन्, ब्राह्मी भनेको को हुन्, माहेश्वरी, यी यत्रा देवीहरूले स्वयं ब्राह्मणीहरूले माहेश्वरी सरस्वती महाकालीले सेवित गरिएकी देवी विष्णु स्वरूपा चक्रको कारणले, खड्ग स्वरूपा कल्कीको कारणले। किन कल्कीसँग के हुन्छ? तरवार हुन्छ। कालीसँग के हुन्छ? काली र कल्की कालोसँग समान कुरा हो, त्योसँग के हुन्छ? खड्ग हुन्छ। त्यस्तै त्रिशूल बोकेकी अर्थात् तीन शूल बोकेकी, त्रिशूलमा के हुन्छ? फलाम, घोच्ने फलाम हुन्छ हो? होइन। तीन शूल भनेको रजोगुण, तमोगुण र सत्यगुण, यी तीन असुलहरू हुन्। असुल भन्छ नि, मेरो जीवनका असुलहरू यी हुन् भनेर हो। यो कुरा बुझ्नुपर्छ। र कमलको फुल छ भनेपछि ब्रह्म हुनुपर्छ, ब्रह्मलाई बुझ्नुपर्छ। जसले कमललाई बुझ्न सक्यो, कमलको फुललाई बुझ्न सक्यो, त्यो किचडलाई, त्यो किचडबाट निस्केको त्यो कमलको फुललाई बुझ्न सक्यो, यही तमोगुणीमय शरीर यो किचडबाट, यो पिटारी, यो मलमूत्रको पिटारी भनेर जुन मान्छेहरूले भन्छन्, यही पिटारीबाट एउटा राम्रो भावना, एउटा सृष्टिको भावना, एउटा निर्माण गर्ने, भक्षण गर्ने होइन, भत्काउने होइन, निर्माण गर्ने, संयोजन गर्ने, जोड्ने, योग गर्ने, चाहे कोसँग जोड्ने भन्दा त्यही परब्रह्म भगवानसँग जोड्ने किसिमको जो कला छ, त्यो कला भएको ज्ञानलाई नै ब्रह्म भनिन्छ र मात्रै उसले सृष्टि गर्न सक्छ। ऊ क्रिएटर हो, ऊ सृजनात्मक हो ब्रह्म भनेको। उसलाई दाढी काटिरहने फुर्सद, कपाल काटिरहने फुर्सद छैन, किनभने उसले यो संसारमा एउटा ब्रह्माण्ड, अनेकौं ग्यालेक्सीहरू, अनेकौं के भन्छ त्यसलाई, खगोलहरू भन्छ नेपालीमा ग्यालेक्सीलाई, नेपालीमा खगोल, अनेकौं खगोलहरू निर्माण गर्नुपर्ने र त्यो खगोलमा पनि अनेकौं इन्द्रहरू र इन्द्राणीहरू नियुक्त गर्नुपर्ने त्यो पदमा। जसरी एउटा अफिस खोलिन्छ नि, त्यस्तै अफिस खोल्दा विभिन्न राख्नुपर्छ नि, त्यस्तै एउटा नयाँ ब्रह्माण्डमा अनेकौं ब्रह्मा विष्णु महेश्वर शुद्ध नियुक्त गर्नुपर्ने, अनेकौं राजा दक्ष प्रजापति आदि इत्यादि नियुक्त गर्नुपर्ने, त्यस्तो किसिमको सृष्टिको विधान हुन्छ। ती पदहरूलाई उसले के गर्नुपर्छ भने फलानु फलानु। त्यही भएर मैले एकचोटि रमाइलो गरौँ भनेर लेखेको थिएँ कि इन्द्रपद खुला भयो, ब्रह्मपदको खुला भयो, अब भ्याकेन्सी एनाउन्समेन्ट गर्दा कस्तो होला भोलि? इन्द्र पद स्वर्गमा के भयो? अमरावतीमा पद खाली भयो, ब्रह्मपद खाली, को को आउने हो? यही कुराको सङ्केत जनक सभा हलमा गार्गी र याज्ञवल्क्यको कथा प्रसङ्ग पनि छ, म त्यसमा कुरा गरौँला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यी अष्टदलका कुराहरू र यो रहस्यका कुरा गरिसकेपछि अब म स्वस्थानी माताका भक्तहरूलाई अर्थात् कुमारजीले कश्यप ऋषिलाई, त्यो सौनकलाई, स्वर्णचित्त भएका मान्छेहरूलाई आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले, जो श्री विष्णुले हिजो भन्नुभएको थियो कि पार्वतीलाई विष्णुले सिकाउनु भएको थियो यसरी यसरी व्रत गर भनेर, उपदेश अनुसार फेरि एकपटक हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागि। नित्य महादेवको पूजा मध्याह्न कालमा महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गरिन् र देवराज इन्द्रले त्यो समाचार पाएर देवतासित भने, हे देवता हो, तपाईहरुलाई हिजो मैले कथा सुनाउँदा के भनेको थिएँ भन्दा भगवान भोलेनाथ उत्तरापन्थ सतीको वियोगमा उत्तरापन्थमा गएको बेला त्यो तारकासुर भन्ने राक्षसले इन्द्र आसन विजय गरेको थियो।
र देवताहरू लुकेर कहाँ कहाँ भाग्न आएका थिए तपाईँलाई थाहा छ? मैले भनेको कथा याद गर्नुभएको छ? अलिकति भन्नुहोस् त ल, मलाई थाहा छ भनेर कसैले भन्नुहोस् त, कोही भन्नुहोस् त ल। मैले भनेको कहाँ कहाँ आए, कहाँ आए ती सबै भागेर कुन ठाउँमा आए अरे? उत्तरापन्थ गएको बेला म एउटा रुद्राक्षको यो दुईटा दाना भए पनि दिन्छु बरु। कहाँ आएका थिए ती सबै देवताहरू, इन्द्रादि देवता? हो, मृगस्थलीमा। तपाईँ धन्य हुनुहुन्छ, कहाँबाट आउनुभयो पनि तपाईँले कथा सुन्नु भएको रहेछ। ल, तपाईँका नाममा यो दुईटा चाहिँ होइन, यो दिइहालौँ त यो। लु त, यहीँबाट दिन्छु। हो, कम्तीमा उहाँले याद गर्नु हो, यो कथा यसरी सुन्नु पर्यो। हो, तपाईँले पनि सुन्नु भएको होला, मनमा भएको होला, मैले पनि सुनेको थिएँ, मैले पनि भनिदिन्थेँ नि भनेर भन्नु होला। तर यो भनेको तपाईँ व्यास र भक्त बीच कुराकानी गर्ने तपाईँ हाम्रो सम्बन्ध स्थापित गरेको हो। मैले यहाँ म मात्रै चलिरहेको छैन, यो मेरा शब्दहरूमा, यो शब्द र आवाजहरूमा तपाईँहरू पनि यहाँ पौडिरहनु भएको छ, ताकि म यति सहज बनिदिउँ, यस्तो तरिकाले बगिदिउँ, तपाईँहरूलाई यो भावमा, यो आवाज तरङ्गमा तपाईँहरूलाई यसरी मैले पौडाउन सकौँ कि अनन्त ब्रह्माण्डको सैर गराउन सकौँ। मेरो भाव यो हो। त्यस कारणले गर्दाखेरि मृगस्थलीमा आएर लुकेका बसेका ती देवताहरू, मैले हिजो त्यति मात्रै होइन नि त, हिजो मैले बोल्दा ती देवताहरू आउँदा लुक्दाखेरि मानिसहरूलाई, त्यो बाँदरहरूले पनि मानिसहरूलाई चिडियाखानामा तिमीहरू बसेको कि हामी बसेको, तिम्रो दिव्य डोरले तिमी पो चिडियाखानामा पसेको रहेछौ भनेर व्यङ्ग गरेको समेत मैले तपाईँहरूलाई सुनाएको थिएँ, हो कि होइन? त्यस कारणले गर्दा इन्द्रले त्यति बेला जब त्यो व्रत, स्वस्थानी व्रतको उपचार भयो, भगवान विष्णुले त्यसरी महादेव उत्तरापन्थमा हिँडे भने यो संसार कसरी चल्न सक्छ त प्रभु भनेर सबैजनाले सल्लाह गरेर त्यहाँ जाँदाखेरि भगवान विष्णुले त्यस्तो किसिमको ज्ञान दिनुभयो कि स्वस्थानी व्रतको उपाय बताइदिनु भयो। त्यो बताइसकेपछि भगवान भोलेनाथ आफ्नो स्वरूपभित्र, मैले भनिहालेँ तिम्रो र मेरो भनेर तत र मम हुँदाखेरि मानिसलाई चिनिँदो रहेनछ। त र मम पछि यदि तिमीसँग प्रेम छ भने तिमी साक्षात्कार हुन्छौ, तिमी भित्र को हो र तिमी को हो भन्ने कुरा थाहा पाउँछौ। त्यसै गरी त्यो तप र त्यो साधना, त्यो धैर्यता, त्यो सम्बलताले गर्दा पार्वतीले पतिलाई चिनिन्, वास्तवमा असल मालिक को रहेछ भनेर। र हिमालय पर्वतराजले त्यसरी विवाह गरिसकेपछि अत्यन्त हर्षित र खुसी हुँदै कि मैले साक्षात् त्रिलोकाधिपति ईश्वर भगवान शिवजी ज्वाइँको रूपमा प्राप्त गरे भन्दै एक आपरमा हर्ष बढाइ गर्दै आनन्दले कैलाशमा रहे। र त्यस पछाडि त्यो उत्तरापन्थमा गएको बेला, भगवान त्यसरी हिँडेको बेला कसरी कसरी महादेवलाई सम्झाउने होला? काम, क्रोध, मोह, लोभ सम्पूर्ण त्यागेर हिँडेका ती ईश्वर जब उनको पासमा, उनको साथमा ती सती नै थिएनन्, तब उनले सारा उनका लागि यो संसार हुनु र नहुनु, उनका लागि के का लागि काम गर्नु, के का लागि सम्पत्ति जोड्नु, अर्थ के का लागि, काम के का लागि, क्रोध के का लागि, रिस के का लागि। जब आफ्नो जीवनको त्यो प्रेम नै छैन भने रिस चाहिँ के का लागि? याद गर्नु होला, तपाईहरुले एउटा कुरो विचार गर्नु, धेरै मान्छेसँग नरिसाउनुहोस् है। किन? धेरै मान्छेलाई घृणा पनि नगर्नुहोस्। ज्यादा घृणा गर्नुभयो या ज्यादा रिसाउनु भयो भने नि, ज्यादा रिस ज्यादा झगडा गर्यो भने उल्टो पनि कहिलेकाहीँ खोला बग्न सक्छ। किन भने प्रेम पनि हुन सक्छ। ज्यादा घृणा गरिरहनु हुँदैन, ज्यादा एट्याचमेन्ट हुन्छ त्यसले। किनभने घृणाको रूपमा पनि तपाईँलाई एउटा कुरो भनिदिन्छु, कंस कसरी कृष्णबाट मुक्त भयो? कंस कसरी कृष्णबाट मुक्त भयो भने शत्रुको रूपमा देख्यो, बाँकी शत्रुको रूपमा देख्दा उसले यसरी सम्झ्यो कि यता पनि कृष्ण देख्यो, उता पनि कृष्ण देख्यो, ऊ मुक्त भइदियो। त्यसै कारणले ईश्वरसँग त शत्रुता गाँसे पनि भयो, मित्रता गाँसे पनि भयो। किनभने दुइटैबाट फल प्राप्त चाहिँ के हुँदो रहेछ भन्दा मुक्तिको पाइँदो रहेछ। तरिका अलिक फरक भयो, त्यति मात्रै हो। त्यस कारणले गर्दा यो एट्याचमेन्टको कुरा के हो भने, यो एट्याचमेन्ट, यो सामीप्यताको कुरा, यो सत्सङ्गको कुरा, यही सत्सङ्गले मानिसमा भएका कुरा, मानिसमा भएका नराम्रा कुरा, क्रोधलाई, दम्बलाई, लोभलाई खत्तम गर्छ। यही सत्सङ्ग रूपी अग्निले मानिसलाई प्रेममय बनाउँछ। यही तपले नै त्यो दृष्टि प्रदान गर्दछ जहाँ प्रेमदेखि बाहेक अर्को केही पनि हुँदैन। त्यसैले सत्ययुगमा भनिएको छ, कृतयुगमा भनिएको छ, यो प्रेमको युग हो। र विद्वानले पनि के भनेको छ भने प्रेममा र युद्धमा सबै जायज छ। त्यहाँ झगडा पनि हुन्छ, मस्ती पनि हुन्छ, रमाइलो पनि हुन्छ, सबै कुरा जायज छ प्रेम र युद्धमा। मैले भनेको होइन, लियो टाल्स्टोयले भन्ने भनेको छ, एउटा वार एन्ड पिस भन्ने। तर मानिसले आज प्रेमलाई कसरी बुझिरहेका छन्, यो कुरा महत्त्वपूर्ण कुरा छ। सुन्नुहोला बडा ध्यान दिएर, किनभने अबको यो प्रसङ्गमा एकछिन म यही बीचमा तपाईँहरूमा रहनेछु, यो प्रसङ्गमा आउनेछु कि जब इन्द्रले त्यो काम, क्रोध, लोभ, मोह सारा मलाई यति वैराग्य, यति वैराग्य कि मलाई उत्सव पनि चाहिँदैन, यति वैराग्य कि मलाई मुक्ति पनि चाहिँदैन। के चाहिँदैन? मुक्ति पनि चाहिँदैन, म त्यसको पनि लोभी छैन भनेर उत्तरापन्थको उत्तरापन्थ भनेको के हो भने मुक्ति पनि चाहिँदैन, मोक्ष पनि चाहिँदैन, म यहीँ लडेर मरौँ, म यस्तै जिउँदो लास अड्केरै बसौँ, म मर्दा पनि नमरौँ, म मर्दा पनि नमरौँ। यो किसिमको भाव भएको त्यो लासलाई सम्झाउने, अब काम उठेर काम गर्नु पर्यो, ए भगवान ईश्वर, यो संसार खतम हुन लागिसक्यो, यो संसार खतम हुन लागिसक्यो, तपाईँ बिउजिनुहोस्। अझ हेर्नुहोस् न, बिचरा केही गर्नु केही छैन। हिजोको कथामा ती महादेवलाई कति दुःख दिएको, केही गर्नु छैन, अर्काको स्त्रीहरू पछि लागे भनेर बिचरा न उनले ल्याएको हो, त्यसै लिङ्ग पतन होस् भनेर श्राप दिए।
कत्रो गाह्रो विष्णुलाई, कत्रो गाह्रो त्यसलाई मिलाउन। यो त कथाको प्रसङ्गमा हिजो सुनि नै हाल्नुभयो। भने उनलाई जब उनको संसारमा कोही पनि रहेन, एउटा मैले भनाइ सुनेको थिएँ क्या, एउटा राजनीतिज्ञले भर्खर भनेको कुरा सुनेको थिएँ, एउटा धम्कीको भाषामा सुनेको मैले सुनेको थिएँ कि यदि मेरो देश रहेन, म रहिनँ भने यो संसार रहेर के फाइदा, म पनि हानिदिन्छु बम। धम्कीको भाषा क्या, म रहिनँ भने त चाहिँ किन रहनु। तर यो भावले पनि होइन, यो रिस काम क्रोधले पनि होइन कि उनी यस्तो लास जस्तो भए ती सतीको वियोगमा कि मलाई केही गर्नु पनि छैन, आँखा हेर्नु पनि छैन भन्ने त्यस्तो मनस्थिति, त्यस्तो मनको अवस्थामा इन्द्रले भने यस्तो मनको अवस्थामा महादेवलाई तारकासुरले यो संसार इन्द्रासन लगोस् कि ब्रह्मासन लगोस् कि नारायणै होस् कि शिवै होस् कि जेसुकै होस्, के मतलब, के मतलब? जब उनलाई केही मतलबै छैन भने यो संसार कसले, जस्तो तपाईँलाई देशको चिन्ता छैन, मलाई गाह्रो भइरहेछ, म मरणासन्नमा छु भने यो देश कसले लान्छ कसले लाँदैन, मेरो परिवार यो त्यो केही पनि हुँदैन, पहिलो आफू हुन्छ। नत्र भने एकचोटि तपाईँको शरीरमा अचानक कुनै आगो लाग्यो भने तपाईँ के गर्नुहुन्छ? पहिला त्यो शरीरमा आगो हल्टाउन थाल्नुहुन्छ, अनि मात्र अरूको कुरा सोच्नुहुन्छ। यही हो वास्तविकता। भने यस्तो अवस्थामा अब फेरि इन्द्रहरू के भन्छन् भने, इन्द्र आदि देवताहरू महादेव काम क्रोध लोभ मोह छोडेर उत्तरापन्थ लागेको लागै छन्, बिउजिने कहिले नहुने, कहिल्यै मतलब छैन। इन्द्रासनको त के यो ब्रह्माण्डको अनन्त ब्रह्माण्ड जे गरे पनि पड्के पनि धसिए पनि के मतलब छैन। हामीलाई यो देशको माया कति छ, हामीलाई समाजको माया कति छ? अहिले देशमा अलिकति तलमाथि होस् त केही हुँदा माफ गर्नु होला, मान्छेको नेपालीको अवस्था मरणासन्न छ, गाह्रो छ, घरमा समस्या छ, तर देशमा एउटा घटना घट्यो भने, देशको कुरा गरिदियो भने मेरो देश त सिद्धियो है, मेरो त देश त सिद्धियो भनेर खुई गरेर उनीहरू लामो सास तानेको म ती बुजुर्गहरूले सुन्छु क्या। आज सबैलाई आफ्नो चिन्ता छ, तर ती महादेवलाई कसैको चिन्ता भने ब्रह्माण्ड छोडिदियो, हटाउ झन्झट, कहाँ जब मेरो नै आधार छैन भनेदेखि भन्ने त्यस्तो अवस्थामा इन्द्रले त्यो भाव, जब महादेवको त्यो भाव बुझ्न सके तब डाइरेक्ट गएर हे प्रभु बिन्ती चढाएर विष्णु गए पनि जो गए पनि कोही हुनेवाला छैन, अब गर्ने के उपाय गर्नु पर्यो। सोझो औँलाले घिउ निक्लिनेवाला छैन, भोलि अहिले सोझो भए पनि जे भए पनि के हुनेवाला छैन, सुई नै हान्नुपर्ने हो। कस्तो सुई हान्ने भन्दा उपचारै गर्नुपर्ने हो। ज्यादै उत्तरापन्थमा भोलेनाथ गए, एक्टिभै भएनन्, प्यासिभ भए क्या। उत्तरापन्थ भनेको एक्टिभ होइन, प्यासिभ भए, केही नगर्ने। अब जीवनमा के रहेछ भने नि कुरा, अलिकति जीवनमा जीवन चलाउँ, बाँकी राखौँ, सहाराको कुरामा, यो संसार चलाउनु कुरो पर्ने कुरामा सबैभन्दा ठुलो काम। अब केही नगरिकन बसेको त भएन काम। त्यो कामदेव भन्ने त्यो कामको बारेमा बताउने कामदेव, त्यो कामदेवलाई सम्झेर अब यो कामदेवको बाण चाहिँ यो शिवलाई हान्यो भने त पक्का पनि अनि चाहिँ अलिकति सक्रिय हुने हो कि एक्टिभ हुने हो कि, जतिसुकै राम्री तरुनी लगे पनि जेसुकै भए पनि ती शिव उठ्ने होइनन्, विश्वामित्र ऋषि होइन रहेछन्। आफ्नो पत्नीसँग बिछोड भएको लेभल हेर्नुहोस् त, यो संसारमा कुनै पनि बाँकी स्त्री आयो भने पनि त्यो उसलाई मतलब छैन, जोसुकै आओस्।
त्यस कारणले अब एउटै मात्रै उपाय के हो भने कम्तीमा श्रीमान श्रीमती बीच त काम त चल्छ नि, हो त्यही याद ल्याउनु पर्यो अब। त्यस कारणले हे कामदेव तिमी आऊ भनेर कामदेवलाई वायुलाई बोल्न डाक्न पठाए, वायुलाई डाक्न पठाए। वायु भनेको हावा, गटङटङ 400। अब के भयो होला भने हावा ज्यादा स्पिड हिँड्दाखेरि त्यो रिटा भन्ने हुन्छ नि, त्यो सुनामी नै आयो होला, समुद्रै उछालियो होला ज्यादा हावा आउँदाखेरि, गडाङगुडुङ भयो होला, धेरै रुखहरू लड्यो होला। किन महादेव यता यस्तो चिन्तामा छन्, काम क्रोध बसेर केही पनि गर्दिन भन्छन्। यता तारकासुरले लडाउन उहिलेदेखि तारकासुर कहिलेदेखि इन्द्रासनमा बसेको छ, राजगद्दीमा बसेको छ, शासन गर्ने ठाउँमा बसेको छ। त्यो महिषासुरको त्यो चण्डमुण्ड त्यसलाई हटाउनु पर्ने। अब गर्ने के? जाऊ महादेवलाई बिउजाउनको लागि तिमी कामदेवलाई तुरन्त बोलाउ त भनेर कामदेवलाई बोलाउन पठाए हावालाई। हावाको वेगमा आफै आफै कामदेव पनि ल्याएर इन्द्रासनमा कुरा गर्दाखेरि ल यस्तो यस्तो आइपर्यो, अब के गर्ने? जाऊ तिमी महादेवमा तिमी समाहित हो, महादेवमा समाहित हो, तिमी यस्तो फुलको बाण हान कि महादेव उत्तेजित हुन्, बिहे गर्नु पर्यो, अहिले बिहे गर्नु पर्यो, भरे बिहे गर्नु पर्यो भनुन्। त्यति भएपछि उनले बिहे गर्छन्, छोरछोरी जन्मिन्छन्, अनि पो संसारको सृष्टि हुन्छ त। अनि मोह आउँछ, माया आउँछ, प्रेम आउँछ, परिवार चल्छ, नत्र त यो संसार काहीँ पनि चल्दैन। अनि युद्ध पनि गर्लान् छोराछोरीका निम्ति। अर्थात् त्यो छोरो नजन्मिकन, महादेवको छोरो नजन्मिकन फेरि आफैले वरदान के दिएछन् महादेवले उहिले भने कस्तो दिएछन् या लिएछ भनौँ न महादेवलाई। स्वयं महादेवको पुत्र भयो भने मात्रै, स्वयं महादेवको पुत्र भयो भने मात्रै त्यसले मार्न सक्छ त्यो तारकासुरलाई, नत्र मार्न सक्दैन। अब महादेवको बिहे भएको भए पो पुत्र हुनु भनेपछि तारकासुरलाई त जतिभन्दा जति लामो बिहे नभइदिएको भएदेखि त ऊ मर्दै मर्दैन। अब इन्द्रलाई यता गाह्रो भइसक्यो, देवताहरूलाई गाह्रो भइसक्यो। महादेव यता कुरा बुझ्दैनन्, है म त केही पनि बिहे सिहे केही गर्दिनँ भाइ। अब गर्नु चाहिँ के, संसार नचल्नु, अब यतै भन्दा उतै भन्दा गरौँ के? त्यत्रो इन्द्रसँग त्यत्रो सारा मिटिङ भयो, कहाँ भयो मिटिङ रे? इन्द्रासनमा भयो कि कहाँ भयो? इन्द्रासनका लागि भयो, मृगस्थलीमा यहाँ माथि बसेर भएछ, यहीँ भयो होला। यही मिटिङ चल्दैछ कि के ठेगान? यही पशुपति क्षेत्रमै मिटिङ भयो, मृगस्थलीमै लेखेको छ, मैले जहाँ पाए ती बोले होइन नि त। किनभने सम्पूर्ण देवता त मृगस्थलीमा आएर बसेका थिए, लुकेर बसेका। लुकेकै बेला त भित्रभित्रै कस्तो साँठगाँठ गर्नु पर्दो रहेछ नि त, भित्रभित्रै सल्लाह गर्नु पर्दो रहेछ, थाहा पाउँछन् कि अर्काले भनेर। बा त्रिपुरासुरको कोही, त्रिपुरासुर राक्षसको कोही मान्छे पो आएको छ कि, त्यसले योजना बुन्दै गरेको सुनेको बा सुन्छ कि, त्यो पनि त कुरा हुन्छ। त्यो महिषासुरको त्यो चण्ड र मुण्डहरूलाई हटाउनको लागि ती मुण्डमाला दुनियाँलाई हिंसा गरेर ती हिंसात्मक प्रवृत्तिहरूलाई हटाउनको निम्ति भित्रभित्रै रोटी पाक्दैछ कि 8 रोटी समन्वित, 8 रोटी अष्टसिद्धिहरू त्यसैका लागि बसिरहनु भएको छ कि यी सबै बाँदरहरू भित्रभित्रै अब के ठेगान, राति हुँदो कहिलेकाहीँ यहाँ बाँदरको झुन्डहरू एकदम एकै गोलामा बसेको देख्छु, मिटिङ गरेको हो कि सुतेको हो या बसेको हो त्यो उनीहरू जानुन्, तर हामी त के बुझ्छौँ, हाम्रै भाषामा बुझ्छौँ नि त, तर उनीहरूको कुरा त के हो पत्तो छैन। त्यस कारणले गर्दा इन्द्र आदि देवताले कामदेवलाई यति कुरा सम्झाइसकेपछि उनलाई पठाए र हिमालयमा गएर हेर्दाखेरि भगवान भोलेनाथ अत्यन्त मग्नमा एक ध्यानमा उत्तरापन्थमा गएर तपस्या गरिरहेको बेला त्यहाँ पुगेर शिवजीलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले, सुरराज भनेको इन्द्रको आज्ञाले, सुरराज भनेको सुर भनेको इन्द्र देवता, आज्ञाले काम बाण कानसम्म खैँची, यस्तरी खैँचेर अरे कानसम्म भनेको प्रहार गरे। इन्द्रको काम त गर्नु पर्यो। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उधारेर हेर्न साथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। यो भनेको के? बडा गाह्रो। हाम्रो त हामी पनि त कामदेवलाई भस्म गर्न सक्छौँ कि? सक्छौँ कि सक्दैनौँ? हामी कामदेवलाई भस्म गर्न सक्छौँ? सक्छौँ? बडा लफडा छ, सकिँदैन? सकिन्छ, सकिन्छ, नातिनुहोस्। शिवो भूत्वा शिवो यजेत भनेको शिव भएर हेर्नुहोस् न, गर्न सक्नुहुन्छ के? कामदेवलाई नजितिकन त कसरी शिवलाई बुझ्न सक्ने? उनमा त त्यो पनि क्वालिटी छ। यो कामदेवमा तेस्रो नेत्रको आँखाले, अग्निले भनेको ज्ञान भनेको अग्नि हो, ज्ञानाग्नि हो। यो ज्ञानमा शक्ति हुन्छ, ब्रह्म ज्ञानमा शक्ति हुन्छ। सुन्नुहोस्, तपाईले ब्रह्म ज्ञान एकै तालमा लिनु पर्यो भने बडा गाह्रो हुन्छ। यसको उदाहरण तपाईलाई म एउटा कुरा दिन्छु। दिमागमा मोटार फिट गरिएको हुन्छ। के रे मोटार। त्यो मोटारलाई कसै कसैले पाइनल ग्ल्यान्ड पनि भन्छन्। एउटा चुल्ठो जस्तो हुन्छ, चुल्ठो पछाडि। फिल्ममा हामीले कहिलेकाहीँ फिल्ममा यता पछाडि हान्दा कुनै एउटा कलाकारले भनेको त्यो पछाडि नहान्नु, सानो दिमाग हुन्छ भनेको। त्यस्तै आफै सम्झिनु होला। त्यस्तै गरी यो मोटार कमान्डिङ हुन्छ। यो कुरा मैले अस्ति पनि थाहा पाएँ, मेरो आफ्नै पिताश्रीको यो न्युरोको अपरेसन गरेको अस्ति भर्खर 17 गते उहाँ लड्नु भएको थियो, एउटा रुखमा जानुभएछ पात टिप्नको लागि, श्राद्ध आयो भनेर आमाले पठाएको, लड्नुभयो, 9वटा हड्डी करङ भाँचियो। अनि डाक्टरसँग मैले सल्लाह गरेँ कि उहाँको अवस्था अब के हुन्छ त भन्दाखेरि सास तान्नको लागि उहाँ सक्षम हुनुहुन्न, किनभने अलरेडी 9वटा, त्यही पनि 3-3वटा करङ भाँचिएको छ। अब राइट ब्रेनमा भए पनि हुन्थ्यो, तर लेफ्ट ब्रेन भनेको सक्रिय ब्रेनमै उहाँको ठुलो चोट लागेको छ। अब गर्ने के भन्दाखेरि विदिन 24 आवर्समा अपरेसन गर्नुपर्ने भयो, अपरेसन गरियो। तर अपरेसन गरेर के गर्ने, सास फेर्न यहाँनिर गाह्रो छ, सबै हड्डी भाँचेका छन्। अब यो पनि अपरेसन गर्नुपर्ने भयो भन्दाखेरि टाउको न्युरोनको अपरेसन पनि गर्नुपर्ने, यो पनि अपरेसन गर्नुपर्ने, it's not possible sir मलाई भन्यो। मैले के भने कसरी पोसिबल छैन भन्दा डाक्टरले मलाई भन्यो मोटार, यहाँ पनि मोटारकै कुरा आयो, कमान्डिङ। उहाँले मलाई के गर्दैछन् भन्ने जबसम्म थाहा हुँदैन तबसम्म रिस्क हुन्छ, उहाँ त्यत्तिकै जानुहुन्छ भनेपछि यसै जाने उसै जाने, छोडिदिनुहोस् त्यसो भए डाक्टर साहब भनेर म फेरि काठमाडौँ फर्किएँ। त्यो बेलाको सवाल थियो कल्की पुराणको, सायद कुनै दिन यो प्रसङ्ग फेरि आउला पनि। जब मानिसको दिमागमा मनस्थिति नै अब त्यो मोटार, त्यो इन्जाइम, त्यो एउटा डोपामिन भन्छ क्या अङ्ग्रेजीमा, डोपामिन भन्छ, त्यो डोपामिन नै छैन भने अब ऊ कसरी खुसी हुन्छ, कसरी उसले सक्रियता एक्सनमा आउँछ त? त्यो त सम्भव छैन। त्यसका लागि सबैभन्दा ठुलो शक्ति चाहिन्छ, चाहे ज्ञान शक्ति होस् चाहे काम शक्ति होस्। शक्ति भनेको प्योर इनर्जी, त्यही प्योर इनर्जीलाई नै देवी भनिन्छ, दैव्य भनिन्छ।
त्यसैले दुर्गालाई शक्तिपीठको रूपमा लियो। अब निष्क्रिय भइसकेपछि केही पनि गर्दिन भनिसकेपछि त गर्ने के? कार्तिकेय जन्मिए पो या छोरो जन्मिए पो त्यो तारकासुरलाई हराउने त। अब कामदेवलाई त्यसरी बाण हान्दा पनि फेरि त्यो ज्ञानले, केले? त्यो ज्ञान, तेस्रो नेत्र भनेको तपाईँको ज्ञान दिव्य दृष्टि हो। त्यो दिव्य दृष्टिले यदि तपाईँले हेर्नुभयो भने यो शरीरभन्दा हामी पर जान्छौँ, यो शरीर केही पनि होइन। तपाईँ वासनाबाट पनि पर पुग्नुहुन्छ। त्यो ज्ञानले हेर्नुहोस्, सोच्नुहोस् त, तपाईँ देवताको आह्वान गर्नुहुन्छ, त्यति बेला तपाईँको शरीर त हुँदैन त। जब शरीर हुँदैन भने तपाईँले फेरि पनि कसरी सम्भोग गर्नुहुन्छ त? त्यसो भए त्यही भएर देवताहरूले सम्भोग गर्छन् भनेको कानबाट हो। त्यही कानबाट सम्भोग गर्ने वृत्ति प्रवृत्ति भएको त्यो शिवले योनिमा सम्भोग गर्ला र प्रकृतिदेखि बाहेक, सन्तान उत्पादनदेखि बाहेक, जसरी पशुले पनि गर्दैन, एउटा कुकुरले पनि कार्तिक पर्खिन्छ, तर मानिस त त्यो कार्तिक के कुकुर भन्दा पनि सबैभन्दा गए गुज्रेको, पल पल आजै भोलि प्रत्येक समय त्योभन्दा परतिर सोच्न नसक्ने, ओहो, त्यसले कामदेवको भस्म गर्न सक्ला? तर हामीले ज्ञानको दृष्टिबाट हेऱ्यौँ भने प्रत्येक मनुष्यले कामदेवलाई भस्म गर्न सक्छ। प्रत्येक मनुष्यले त्यो कामलाई, त्यो वासनालाई व्यवस्थापन गर्न सक्छ। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा काम बाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी दान दिनुहोस्। हे शम्भो, हजुर दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेष नाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस्। अब त्यो कामदेवको पतिलाई, त्यो कामदेव भन्ने पतिलाई रतिले मरेको देख्दा र मारेको शिवले देख्दा तपाईँ विचार गर्नुहोस्, त्यो मार्ने शिवलाई कसले छोडिदियो होला? जबकि उनले देवताको र संसारको लोक कल्याणको लागि कार्य गर्नु परेको थियो र आफ्नो ज्यान गुमाउनु पर्यो त्यो कामदेवले। र त्यो रति त्यसकी श्रीमती विधवा हुनु पर्यो। फेरि पनि ती रति तिनै जगत ईश्वरलाई सम्झेर उनलाई नै, जसले मार्यो उनलाई नै प्रार्थना गर्न थालिन् कि तपाईँ नै वास्तवमा तीन लोकका मालिक हुनुहुन्छ। त्यो सम्बलता हो, त्यो धीरता हो। यदि त्यहाँ कुन चाहिँ स्त्रीले आफ्नो श्रीमान मर्दा त्यो सम्बलता धारण प्राप्त गर्छ होला त, तर जसले शिवलाई जानेको थियो, बुझेको थियो, शिव जसलाई जसरी क्रोध देखाए उनलाई मारे पनि भस्म गरे पनि उनी दयालु छन्, उनै संसारका नियन्ता हुन् भन्ने कुरा ती रतिले बुझेको थिइन् र उनले के भनिन् भने प्रार्थना गरिन्, नत्र प्रार्थनाको कुनै गुन्जाइस थिएन। त्यसकारणले म तपाईँहरूलाई के भन्छु भने जब ईश्वरलाई तपाईँ पहिला बुझ्नुहुन्छ, मैले स्वस्थानी माताको कथाको चित्रबाट मैले उहाँको स्वरूपको वर्णन किन गरेँ भने जब स्वरूपको वर्णन भएपछि मात्रै तपाईँको हृदयमा, तपाईँको मन मस्तिष्कमा आकार बन्दछ। त्यही आकारले नै तपाईँलाई एउटा त्यही आकारमा दृश्य बन्दछ। हो, त्यही दृश्यले तपाई कोसँग प्रार्थना गरिनु भएको छ, कस्ती देवीलाई प्रार्थना गर्नुभएको छ भन्ने तपाईको भाव दृष्टिमा ती साक्षात्कार हुन्छन्। त्यस कारणले ती रतिले ती भगवान भोलेको सदा सहायता, तर भोले जसरी हिजोको दिनमा तिनै सती दक्षको कारणले गर्दाखेरि यज्ञ कुण्डमा हाम फालेर आज काम क्रोध लोभ मोह आदि इत्यादि हुँदा फेरि विघ्न बाधाका लागि त्यतिले मात्रै होइन, ऋषिले पनि श्राप गरे, बाटोमा कत्रा कत्रा समस्या आइपरे, ती समस्यालाई पनि चिर्दै चिर्दै तप गरेर बस्दा पनि अझ तप गरेर बस्दा आनन्दले बस्दा फेरि कामदेव आएर फुल मार्ने कहाँ त्यो पनि मर्म स्थानमा। मर्म स्थान भनेको जहाँ जो गुप्त स्थान हो त्यस्तो स्थानमा अझ कामदेव भनेको भित्रपट्टिबाट भाव जगाउनको लागि अनेकौं अनेकौं त्यस्ता किसिमका गतिविधिहरू गरेर भोलेलाई तपस्याबाट विमुख गराउने गर्ने कोसिस गर्नेलाई उनले के गरे भने तत्काल भस्म गरे। तर उनकै श्रीमती रतिले त्यसरी अनुनय विनय र उनको प्रार्थना गर्दा, हे भोले तपाईको शक्ति यो हो, हे जगत ईश्वर, हे जगतका मालिक, मेरो पति बिना म कसरी बाँच्ने होला, मलाई पुनः त्यो मेरो पति पाऊँ भनेर अनेक प्रकारले अनुनय विनय गर्दा फेरि उनको मन पलायो। तपाईले एउटा कुरो विचार गर्नुहोला, ऋषिहरू जति नै रिसा भए पनि, ऋषि मुनिहरू जति रिसा भए पनि तपाईले अनुनय विनय गर्नुभयो भने र सत्य कुरा तपाईले गर्नुभयो भने तिनीहरूले फेरि पुनः वरदान दिनेछन्। यही शास्त्रमा उल्लेखित छ। राजा हरिश्चन्द्रलाई पिप्लाद ऋषिले विश्वामित्रले के गरे त भन्दा विश्वामित्रले श्राप दिए। त्यो श्रापको अर्थ के रहेछ? पछि त्यो श्रापलाई घटाए। अनुनय विनय गर्दाखेरि हे प्रभु, राजा हरिश्चन्द्रले भने र अनेकौं असर्फीबाट 1000 असर्फीमा झारेर लिएर आए। पछि पुनः जीवनको अन्तिम घडमा पिप्लाद ऋषिले उनलाई पुनः यति धेरै वरदान दिए। त्यसकारणले गर्दा ऋषि मुनिहरूले रिसाएर बोलेको शब्दमा दिएको श्राप पनि वास्तवमा वरदानमा परिणत हुँदो रहेछ। जसरी अश्वत्थामालाई भगवान श्री कृष्णले श्राप दिए कि तिमीले यो गल्ती गरेको कारणले गर्दा यो घाउ बोकेर सदा हिँडिरहनु पर्छ भन्दा अर्को परिणाम के हुनु पुग्यो भने अश्वत्थामा ऋषि त अब आउने सावणे मन्वन्तरमा सबैभन्दा बडा ठुला ब्रह्म ऋषि पो हुने रहेछन्। त्यो श्रापको मतलब त्यो पीडा तिमी यसरी भोग कि तिमीले कलियुगमा कल्कीलाई सघाउनु भनेर वरदान दिएको रहेछ। त्यो श्रापको मिनिङ त्यो रहेछ। त्यसैले भगवानको चक्रले सन्धान गरेर तिमी मर्यौ भने पनि, भोलेको त्रिशूलले गर्दा रिसको प्रकोपमा तिमी मर्यौ भने पनि, या कुरुक्षेत्रमा या पशुपति क्षेत्रमा यी देवल तीर्थमा तिमी मरिगयौ भने जुनसुकै कारणले भने पनि तिम्रो स्थान पक्का छ। जहाँ जुन स्थानमा देवलमा मर्यौ तिमी त्यही लोकमा जान्छौ, किनभने त्यसका तिनै लोकका दूतहरूले त्यो क्षेत्र सेवित भएको हुन्छ, सेवा प्राप्त गरेको हुन्छ। त्यसकारणले तीर्थको महत्व, सत्सङ्गको महत्व, पाण्डालहरूको व्यासको महत्व, कथा प्रसङ्गको महत्व के छ त भन्दा यस्तो अवस्थामा यदि कसैको मृत्यु भइहालेछ भने पनि त्यसको गमन भनेको के हुन्छ भन्दाखेरि जसरी अहिले हामी महादेवको चर्चा गरिरहेका छौँ भने त्यसले प्राप्त गर्ने शिवलोकको प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि भगवानले दिएको, हेर्नुहोस् त, मैले किन यसो भने भन्दाखेरि भगवान भन्नुहुन्छ, भोलेनाथले भन्नुभयो, हे रति, मैले बुझे तिमीले तिम्रो श्रीमानको कुनै गल्ती छैन, तर पनि मेरो प्रवृत्ति र तिमीले गर्न खोजेको चेष्टाले गर्दा मैले तिम्रो श्रीमानलाई भस्म त गरिदिएँ, तर अब तिम्रो श्रीमान तिमीले गरेको अनुनय विनय आदि इत्यादिले गर्दा मेरो मन हृदय पग्लेको कारणले तिमी चिन्ता नगर, अब जे हुनु भयो। तर द्वापर युगमा, यो द्वापर युग पनि यत्तिकै बित्छ। द्वापर युगमा जब कृष्णका छोरा प्रद्युम्न हुन्छन्, त्यही प्रद्युम्न नै तिम्रो श्रीमान प्रद्युम्नको रूपमा जन्म लिन्छन्, तिनै कामदेवको रूपमा जन्म लिन्छन्। त्यति बेला तिमी उनलाई प्राप्त गर्नेछौ फेरि श्रीमानको रूपमा भन्ने एउटा कथा पनि छ, बाणासुरको कथा प्रसङ्ग। र प्रद्युम्नलाई कसरी उडाएर लिएर गएकी थिइन् एकजना देवीले, राक्षसनीले भन्ने कुराको प्रसङ्ग म कुनै दिन पछि श्रीमद् भागवतको कथा प्रसङ्गमा बताउला, त्यहाँ आउँछ त्यो कथा प्रसङ्ग। तब उनी त्यहाँबाट खुसी हुँदै तिनै कामदेवको यादमा अब बिताउनु त छ, तर आफ्नो प्रेमीलाई सम्झ्यो भने एउटा कुरो याद गर्नुहोस्, कहिलेकाहीँ तपाईँलाई गाह्रो भयो, सुत्न अप्ठ्यारो भयो या कुनै यात्रामा कठिन भयो भने म एउटा उपाय सिकाइदिन्छु। तपाईँलाई जो मन परेको छ, जोसुकै होस्, एबिसिडी, भगवान नै होस्, राक्षसै होस्, जोसुकै होस्, मन परेको मानिसको विषयमा उसलाई मनमा धारण गरेर एउटा क्यारेक्टर बनाएर तपाईँ हिँड्नुहोस् त, तपाईँको यात्रा कति बेला पार भयो त्यो पनि थाहा हुँदैन। हो, यसलाई भज भन्छ। भजन भनेको यो अर्को प्रकारको, खालि यहाँ गाउनु मात्रै भजन होइन है, मनलाई भज्नु, मनमा भित्र भज्नु। के भज्नु भन्दा मानव आफैले आफूलाई सम्झिनुहोस्। तपाईँ स्त्री हुनुहुन्छ भने के लाग्छ, सम्झिन के सक्छ? तपाईँको मनभित्र को आउँछ त? या त ईश्वर आउँछ या तपाईँ हो। तपाईँ स्त्री हुनुहुन्छ भने पार्वती सम्झिनुहोस् न, के फरक पर्छ? केही कसैले केही गर्दैन। अब पार्वती आफूलाई सम्झेपछि तपाईँको श्रीमानजी को भयो त? भइगयो त शिवसँग। अरे सोच्दै जानुहोस्, के के भन्नुहुन्छ भन्दै जानुहोस्, भित्रभित्रै बोल्नुहोस् न, बाहिर नबोल्नुहोस् न, कसले सुन्छ र? अनि भएन, कसले रोकेको छ तपाईँलाई त्यो शिव भज्नलाई कि? पार्वती हुनबाट रोकेको कसलाई छ तपाईँको मनको भावनामा, मनको आकाशमा? तपाईँले कसलाई कसलाई जसलाई पाए त्यसलाई आशीर्वाद दिएर भित्र छिराउनुहुन्छ, शत्रुलाई पनि, हग्नेलाई पनि, पाद्नेलाई पनि, जसुकै होस्। अनि सबैलाई सम्झेर तपाईँ दिमाग खराब गर्नुहुन्छ भने समस्या तपाईँको हो। तपाईँलाई सबैभन्दा मनपर्ने को? कसको दुःख देख्दा तपाईँलाई पीडा हुन्छ? त्यहाँबाट विचार गर्नुहोस्। महादेवको दुःख देख्दा तपाईँलाई पीडा हुन्छ? हुन्छ भने तपाईँले महादेवलाई मन पराउनु हुँदो रहेछ। तर महादेव देख्ने बित्तिकै मागौँ मागौँ, भगवान अलिकति देऊ न, मेरो छोरीको कामै भएको छैन, त्यो काम गरिदेऊ भगवान, यसपालि यो एउटा लोन त प्राप्त गरिदेऊ भगवान, एउटा जग्गा किन्नुपर्ने छ, ठेक्का मिलाउनु छ भगवान प्रभु, एउटा म कत्रो ठुलो लड्डु 2 केजी, 2 केजीले हुँदैन, अच्छा मनमा आयो फेरि आयो 2 केजी होइन 10 केजी चढाइदिनु पर्यो भगवान, 10 करोडको काम मिलाइदेऊ। कति मिलाइदेऊ? 10 करोडको, 10 करोडको काम मिला, भगवान पनि कति बाठो, ए यसले मलाई कस्तो सम्झ्यो र बाबा, 10को ऊँचै भन्छ 10 करोडको काम मिलाइदिए।
मलाई 10 केजी लड्डु भनेपछि 1% त दिनुपर्छ कम्तीमा, 1%। ए बाबा, यो त बडा मभन्दा बडा बाटो निक्लियो। 2 रुपियाँ 10 रुपियाँको लड्डु दिएर करोडौँको काम बिनाउँछु भन्छ। अहिले यो मान्छे हो कि पाइजामा, त्यहाँभित्र गएर हेर्ने पनि होला नि। यसलाई मात्र बाटो सम्झिन्छ आफूले आफूलाई मात्रै। एउटा धोप 2 रुपियाँको, त्यो पनि त्यो धोप किन्नेवालासँग बाजेर बाजेर तिमी पनि होइन, अझ दुई चारवटा उता साथीका पनि जुत्ता त्यहाँनिर कति गनाउने त्यो फुलवालालाई कस्तो जुत्ता लिएर आएछ कहाँबाट बिहान बिहानै भन्नुपर्ने अवस्थामा त्यत्रो बाजेर त्यहाँ लड्डी गरेर पैसा पनि अहिले होइन पछि तिर्छु भन्दै के रे। त्यस्तो हो गएर महादेव कहाँ गएर के भन्छ, प्रभु तेरिको बल्ल बल्ल हजुरलाई ढोक्न भनेर म लाइन लागेर के गरेर कसो गरेर आएँ प्रभु, एउटा काम चाहिँ अमेरिका जाने कुरा चाहिँ बडा मिलाइदिनु पर्यो
महादेव भनेकै देऊ कि देऊ जान्छन् सबै।
होइन। आजसम्म नि यो हिसाबले हेर्ने भनेदेखि त तपाईँले भोलेलाई माया गर्नुभयो, तपाईँ के खान के माग्न आउनु भएको यहाँ सबै? अनि त्यति मात्रै होइन, पाप पखाल्ने कुरा राम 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 कुरै नगर्नुहोस्।
के त पाप पखाल्ने।
दुई चारवटा अपराध गरेपछि भगवान प्रभु यति अपराध गरे कम्तीमा यति एउटा सुन त चढाइयो भने कलीमा बस्छ अरे यो सुन एक डल्लो चढाइदिनु पर्यो ल्याजा जेसुकै होस्। एउटालाई मारिहाल्यो, दुई चारवटा मारिसकेको छ, अब एउटा त कम्तीमा हत्या पार त गर्नु पर्यो। कि पाप पखाल्न आएको छ कि माग्न आएको छ? अरे महादेवको पनि चिन्ता रहेछ बिचरा। हेर्नुहोस् त कथामा आनन्दले तपस्या गरेर मलाई भयो केही चाहिँदैन, भगवान पनि चाहिँदैन, तिमीहरूले मलाई मान्नु पनि पर्दैन, केही गर्नु पर्दैन बाबा, म चुप्प लागेर बस्छु, लासै जस्तो भएर बस्छु भन्दा पनि अझ इन्द्रले कामदेव पठाएर फेरि ल्याएर बुढा कति दुःख दिएको ए बाबा। एउटा हुन्छ नि तरिका। भर्खर बुढी वियोग भएर बसेको मान्छे, भर्खर भन्दा पनि 100 वर्ष मात्रै हो, उनका लागि त भर्खरै हो नि त 100 वर्ष। अनि यस्ता पाराले अनि हामी भगवान भोलेनाथलाई कतिको माया गर्छौँ भन्दा त माया त जिरो मात्रै होइन, सबैभन्दा ठुलो भगवान भोलेलाई खतम गर्ने र यो दुनियाँबाट निकालेर अन्तै अनन्त ग्रह आदि कहिल्यै मान्छेले भेट्ने नआउने ठाउँमा आउनु पर्यो प्रभु भन्ने हिसाब किताबले सायद ती ईश्वर भागेका होलान्, भोले भागेका होलान्। त्यही भएर यी कसैले नदेख्ने ठाउँमा गएर चाहिँ बरु पशुको चाहिँ योनिमा गएर बस्छु भन्या होलान्, होइन? माग्नै मात्रै आउँछन् अनि पापै मात्रै पखाल्न कति राम्रो होइन, त्यो मूर्तिमा त छुन पनि बडा गाह्रो क्या, पापै मात्रै पखाल्न, त्यही भएर छुन नदिएको रहेछ। असत्यहरू सबै पापै पाप महादेवलाई छोको छोइ। तपाईँलाई कसैले कालो एउटा मान्छेले हेर्दै मैलो न मैलो मान्छेले अँगालो हाल्न थाल्यो भने तपाईँ के गर्नुहुन्छ? छ्या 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 याद आइछ राम राम राम। त्यस्ता नन्दी भृङ्गी कतिले अँगालो मारे मारे, हे प्रभु भोले तिम्रो दशा चाहिँ कस्तो भएको होला, कति पीडा होला, माग्ने मात्रै छन्, त्यस्तै मात्रै छन्। ल सक्दिनँ, आफै आफै विचार गर्नु सक्यो। त्यस पछाडि के भयो कुरा भनेदेखि भगवानको पीडा कसैले बुझ्ने होइन, भगवानको मात्रै होइन, यो जीवनमा प्रत्येक व्यक्तिको पीडा, तपाईँको पीडा तपाईँले मात्रै बुझ्नुपर्छ, अरू कसैले बुझ्न सक्दैन। याद गर्नुहोस्। त्यसैले भगवान गौतम बुद्धले पनि भनेको कुरा तपाईँलाई म सम्झाइदिन्छु, अपो दिप्पो भव, तिम्रो दियो आफै बाबा अर्काले बालेर हुनेवाला छैन। तिमी यजमान पढ्छौ भने कम्तीमा अर्थ बुझ, यजमान पढाउँछौ भने, कथा सुन्छौ भने तिमी स्वयंले जबसम्म धारण गर्न सक्दैनौ, अर्काले सुनाइदिएको, अर्काले बोकिदिएको, स्यालले जसरी अर्काको बोकिदिएको, कुकुरले जसरी स्याल मार्दैन, तबसम्म त्यसले जीवनमा केही पनि गर्न सक्दैन। खुद आफै गर, आफै गर। आफ्नो काम जबसम्म आफै गर्न सक्दैनौ तबसम्म तिमीले जीवनमा कहिले पनि उपलब्धि गर्न सक्दैनौ। त्यसकारण आफ्नो दियो आफै बाल। त्यही भएर जब आफै गर्नु छ भने हिँड्दा हिँड्दै जाँदाखेरि, सत्सङ्ग गर्दै जाँदा तपाईँ जीवनमा जब एक्लै हुनुहुन्छ भने तपाईँ एउटा अर्कोलाई मनमा हालिदिनुहोस् न। हाल्नै परेपछि यस्तोलाई हाल्नुहोस्, भोलेलाई हालिदिनुहोस्, के छ संसारको ईश्वरलाई हालिदिनुहोस् या भोलेलाई तपाईँले हाल्नु भने तपाईँ के हुनुभयो? तपाईँ पार्वती हुनुभयो। तपाईँले मनमा पार्वतीलाई राख्नुभयो भने तपाईँ को हुनुभयो? भोले हुनुभयो। त्यस कारणले गर्दा हामीले जसको आराधना र उपासना गर्छौँ सबैभन्दा पहिला उसले गर्न खोजेको कुरा के हो, उसको योगदान के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस्, कारण के भने आफू त्यसरी बस्दा शुद्ध मानिसको जीवनमा, भगवानको भोलेनाथको जीवनमा सतीदेवी गइसके पछाडिको कष्ट, संसारभर पृथ्वी भ्रमण गर्दा कहिले बौला जस्तो, कहिले कता कहिले कता, एक दुई वर्ष होइन 100 वर्ष पछाडि त्यो काम क्रोध लोभ मोह सारा कुरा केही पनि चाहिँदैन, कुनै तत्त्व पनि चाहिँदैन, तत्त्वविहीन भएर बस्दा पनि कामदेवले उनैलाई फेरि सम्झेर हे ईश्वर तपाईँ हुनु भएन भने त कसरी हुन्छ, बरु म ज्यान दिन्छु भन्दै अनन्त युगसम्म प्रतीक्षा गर्न सिको। त्यसको बदलामा कामदेवको भन्दा स्वयं कृष्णको पुत्र भएर, स्वयं नारायणको पुत्र भएर रह्यो। उनले भस्म गर्दा, भगवानले भस्म गरिदिँदा पुनर्जन्म कस्तो हुँदो रहेछ भने साक्षात नारायणको पुत्र स्वयं नारायणै भयो। किनभने प्रद्युम्न साम जति पनि कृष्णका पुत्रहरू स्वयं उनकै भुजाका अवतार हुन् भनेर भनिएको छ। जसरी राम लक्ष्मण शत्रुघ्न आए त्यसरी नै। त्यसकारणले त्यो श्राप र त्यो वर प्राप्त पछि, अब त्यो श्राप र त्यो वर प्राप्त पछि घटना त घट्यो नि, कम्तीमा घटना त घट्यो, उनी त मरे, कामदेवको मृत्यु त भयो, तर पनि त्यहाँ एक ऊर्जाको संचार भयो। र अनि त्यति बेला याद आयो कि यी सती कहाँ गएर, यिनको आत्मा चाहिँ कहाँ गएर जन्म लिन्छन् भनेर यसो ध्यान दिएर अब चासो बढ्यो, अब चाह बढ्यो, अब इच्छा आयो। जहाँ इच्छा भयो त्यहीँ नै संसारको सृष्टि भयो। त्यही कुराले मैले भने यो संसारको सृष्टिको क्रममा स्वस्थानीको किताबमा पहिला जुन सृष्टिको चर्चा, परब्रह्मलाई यो संसारमा एउटा संसारको सृष्टि गर्ने इच्छा भयो भन्ने कुरा जुन मैले सुरुको प्रसङ्गमा तपाईहरुले सायद सुन्नुभयो होला, सुन्नु भएको छैन भने कवि गुरुकुलमा आजसम्मका सम्पूर्ण कुराहरू रेकर्ड छन्, यी कथाहरू, कथाका रहस्य पनि रेकर्ड छन्। कवि गुरुकुल सब्सक्राइब गर्नुहोला। र त्यति भएपछि उनको चाहनाले, अरे सोच्न पनि कहिलेकाहीँ याद गर्नु साह्रै गल्यो भने आँखा खोल्न पनि बडा बल चाहिन्छ, सोच्न पनि बल चाहिन्छ, शक्ति चाहिन्छ। त्यो शक्ति, त्यति शक्तिलाई पनि स्थिर गर्नु उत्तरापन्थ हो, तर सोच्नका लागि जति शक्ति चाहिन्छ, आँखा उघार्नका लागि जति शक्ति चाहिन्छ नि, हो त्यति शक्ति चाहिँ कम्तीमा सञ्चार भयो, त्यो शक्तिको झिल्को उत्पादन भयो कामदेवको त्यो योगदानले गर्दा। र उनी फेरि सती कहाँ रहेछन् भनेर हेर्न भ्याए। त्यस पछाडि सतीले तपस्या गरिरहेको स्थानमा जब शिवजी पुग्नुभयो, केमा कसरी? ऐरावत हात्तीमा चढेर, ऐरावत हात्तीमा चढेर शिवजी कसरी पुग्नुभयो? त्यहाँ पुगेर अब यिनको परीक्षा गर्नु पर्यो भन्ने मनमा सोच्नुभयो। अब यिनले फेरि त्यो सती पूर्व जन्ममा जुन तेरो र मेरो भोग र सुखको कल्पना गर्दै थिइन्, सुखभोगको कल्पना गरेर उनी रोएकै थिइन् कुनै बेला। दक्ष प्रजापतिको घरबाट मलाई लिएर आउँदाखेरि उनको आँखामा आँसु जो देखेको थिएँ, यो जन्ममा उनी कस्ती रहेछन् आज चेक गर्न जान मन लाग्यो। सुखभोगमा ऐसमा कतिको रम्दी रहेछन् त, सुखभोग कतिको चाहिएको रहेछ उनलाई, देखावा कतिको चाहिएको छ, लाली पाउडर कतिको चाहिएको छ, त्यो तप उनले बुझेकी छन् कि छैनन् भन्ने कुरा चेक गर्नको लागि उनी इन्द्र बनेर गए ऐरावत हात्तीमा चढेर। पूजा गरेको स्थानमा पुगिसकेपछि त्यसो त त्यो दुईवटा राक्षस पनि ती पूजा गर्दै गरेका, इन्द्र आउनुभन्दा पहिला दुईटा राक्षस आएका थिए, त्यो दमोस र घमोस के नाम गरेका, हेर्नु होला। तिनले पनि बडो विघ्न, जसरी एउटा कुरो विचार गर्नुहोस्, कुनै पनि पुराणको कुनै पनि दैविक कार्यको आयोजना हुँदाखेरि त्यहाँ देवता मात्रै होइन भूतहरू पनि आउँछ, समस्या पनि पर्न सक्छ। त्यस कारणले हामीले सचेत हुनुपर्छ। त्यस्तै उनले व्रत पूजादि पाठहरू गर्दाखेरि त्यहाँ दुईटा राक्षस आएर विघ्न गर्न खोजे, तर उनको तेजले उनलाई ध्वस्त गरे। तर फेरि उनलाई सही तरिकाले उनको यात्राबाट विमुख गराउनको लागि इन्द्र बनेर महादेवजी आए र भने, त्यस्तो महादेवसँग पनि के प्रार्थना गरेको हौ? आइन्, इन्द्र आइसकेपछि इन्द्रलाई चिनिन्, बसाइन् र त्यस पछाडि कुरा हुँदा के भने इन्द्रले भने, त्यस्तो महादेव, त्यो नाङ्गै, त्यो दिगम्बर, अरे छेउमा जान्दै नसकिने हौ, साप पाइय पहिल्यै सापले चाहिँ कुनै कुनै शिवलिङ्ग हुन्छ नि, छेउमा जाँदाखेरि यत्रो साप त्यहाँ दर्शनै गर्न मिल्दैन भन्छन् नि, त्यस्तै अब छेउमा शिव गयो, साप लिएर बसेको छ, को आउँछ? यत्रो जटा एकदम लट्टे जोगी साप, हे तेरिका कसले सिकायो फेरि त्यो महादेव? अझ फेरि म एउटा विचार गर्छु कहिले क्या, होइन मलाई त शिवै चाहिन्छ अरे, त्यो एउटा शिव के भन्छ नि, र गीतमा पनि के कोही पनि को चाहियो भने शिव चाहियो। अलिक विचार गरेर गाउनुपर्छ, विचार गरेर म त शिवको फ्यान हुँ अरे, के अरे त्यो शिवको फ्यान छेउमा जाँदाखेरि नागले ड्याममा डस्यो भने चाहिँ कुन फ्यान आउँछ नि फेरि? विचार गरेको छ अलिकति, शिवको फ्यान रे, कुरा बुझ्नु सुन्नु केही छैन, त्रिशूल पनि त छ नि त्यहाँ, के का लागि फ्यान भएको? त्यस्तो मान्छेलाई मन पराउने तिमी, त्यति सुन्दरी, यति राम्री, संसारमा तिमीलाई देख्दा कस्ता नारायणहरू त फ्लप खाए, तिमीलाई देख्दा स्वयं नारायण आमै हेरेको हेरे। ठिक छ, नारायणसँग त भएन, तिमी पूजा आराधना गरिरहेछौ, तर सुखको भोग इन्द्राणी भएर बस न। अरे कति अप्सरा, उर्वशी, मेनका, कति कति ती अप्सराहरूलाई भन्दा पनि पहिला छेउमा चाहिँ तिमीलाई म इन्द्रासनमा बस्दाखेरि तिमीलाई छेउमा ठ्याक्क राखौँला के पार्वती, मसँग बिहा गर न। इन्द्र हो क्या इन्द्र, सुखले पाल्छु, खगोलको मालिक पो हो त, एउटा पृथ्वी मात्रै हो र, मसँग कतिवटा पृथ्वी छन्, तिमी कुन लोकमा घुम्न जान्छौ त्यो भन न पहिला। मसँग शक्ति कति छ थाहा छ तिमीलाई? ए एकचोटि त्यो वज्र हान्यो भने त नि के गरिदिन्छु पत्तै छैन। त्यस्तो किसिमको कैयौँ पटक ती राक्षसहरू आए मलाई धपाउन, तर अह म कहिल्यै मर्दिनँ, मैले अमृत पिइसकेको। इन्द्रासन, इन्द्रको सुख तिमीले बुझेकी छौ, त्यो आनन्द, त्यो इन्द्रलोकमा त्यो सङ्गीत, त्यो गीत, ती गन्धर्वले गाएका चिजहरू, अरे मेरो सुन्दरता मात्रै एकपटक मात्रै हेर त, एकपटक हेर त सुन्दरता।
मैले लगाएका अत्तरहरू कस्तुरीहरू हेर त, त्यो यो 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 हेर्दा हात्ती देख्छु होइन, ऐरावत हात्ती देख्छु होइन, होइन, पुष्पक विमान हेर। मेरो तिम्रो त्यो बोइङ विमानले मात्रै होइन, बोइङको के कुरा गर्नु, बोइङको के कुरा गर्नु? मनको गतिमा चढ्ने कामक विमान छ मसँग। यहाँ सोचो चन्द्रमामा पुगिहाल्छु, यहाँ सोचो मङ्गलमा पुगिहाल्छु, त्यहाँ गएर एक कप चिया पिएर खाएर आउला, अरे त्यस्तो सेलिब्रेट गरौँला क्या, यो बुढो मान्छे यो कहाँबाट यो यस्तो किसिमको भनेर सम्झाउन खोजेको, बोल्न मात्रै खोजेको, राता न राता त्यति गर्दै भन्दै भन्दै जानु गयो। त्यति राता राता आँखा पार्दै यसो हेरेको त आमामामा अब श्राप दिन भनेर चाहिँ पानी ठिक पारिसकेका रहेछन् पार्वतीले। ज्यादा अब बोल्यो भने, अब एक शब्द बोल्यो भने अब तिमीलाई श्राप भन्ने बित्तिकै ल अब चाहिँ यो चाहिँ परीक्षामा पक्का रहेछ, राम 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 राम, यो होइन बात भन्दै खुसी हुँदै भित्र, अनि त्यसपछि आफ्नो दर्शन पक्क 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 त्यो शिवजी मै हुँ, तिमीले पूजा गरेको त्यो महादेव मै हुँ, म इन्द्र होइन, म त तिम्रो परीक्षाको लागि तिमी कति डटिरहेछौ। मैले अहिले भनेको थिएँ नि अस्तिको दिन, कति हटिरहेछ, कति डटिरहेछ। यस्तरी लाग्छ अरे कि होइन, कुनै सिंहासनमा जाँदाखेरि पनि यस्तो डटी हुन्छ कि डटेर बस्छु अरे क्या, त्यति स्थिर भएर बस्छु। अरे कस्तो ड्यासिङ रहेछ हौ तिमीसँग त, भन्ने त्यस्तो किसिमको फिल यस्तो लाग्छ कि, यस्तै लाग्छ कि वीर वीराङ्गनाहरू जस्तो हुन्छ नि, त्यो कुनै योद्धामा युद्धमा युद्ध गरिरहेकी ती वीर वीराङ्गनाहरू जस्तो हुन्छ नि, कुनै फिल्ममा देखिन्छ, कुनै कतै देखिन्छ, त्यस्ता त्यस्ता किसिमका वीर वीराङ्गनाहरू, त्यस्ता किसिमका स्त्रीहरू जहाँ तप गरेर आफूले जीवनमा मेहनत गरेर त्यो महादेव प्राप्त गर्न सक्ने क्षमता त्यो पार्वती यो पर्वतमा, यो भूमिमा, यो मौसममा त्यो फल उत्पादन गर्न सक्ने क्षमता यो शैलभूमिमा रहेछ। त्यसरी अनेक तरहले गाली गर्दा पनि त्यस्तो विष भाङ धतुरो दुनियाँ खाने, त्यस्तो जाँड रक्सी अब खायो होला, जे पनि विष भाङ भनेपछि त्यही हो, यस्तो खानेलाई पनि तिमी मन पराइराख्ने भनेर अनेक तरहले भन्दा पनि उनको दृढ इच्छा शक्ति, दृढ त्यो ज्ञान, त्यो दृढ ज्ञान भनेको मतलब के हो भने, कसैलाई भन्यो भने तपाईँलाई कसैले भन्यो, तपाईँले वैकुण्ठ लोकको वर्णन गर्दै हुनुहुन्छ, ए पण्डितजी के तपाईँले वैकुण्ठ लोक देखेको छ भनेर सोध्यो भने एकछिनै म यताउता भनेर घुमाएर कुरा गऱ्यो भने बुझ्नुहोस्। तर कन्फिडेन्ट कति रहेछ, इन्द्र आउँदा पनि त्यो अवसर आउँदाखेरि पनि उनलाई कस्तो किसिमको विश्वास श्रद्धा रहेछ भगवान भोलेप्रति, त्यही विश्वासले उनलाई के गर्यो भने भोलेलाई प्राप्त गरायो र त्यही विश्वासले फेरि पुनः उनी तपस्या गरेको ठाउँबाट भोलेको दर्शन प्राप्त गरिसकेपछि आफ्ना आमा बाउलाई गरेर गएर भनिन् कि वास्तवमा मैले भोलेको दर्शन प्राप्त गरेँ, अब म उहीँसँग विवाह गर्छु भनेर आमा बाउलाई भनिसकेपछि अनेक ऋषि गण आदि, पहिला मैले भने नि प्रवृत्ति वशिष्ठ ऋषिहरू, वशिष्ठ ऋषिले जुन पहिला उनी पार्वती जन्मेको बेला भनेका थिए कि यी कन्या संसारकी जगत ईश्वरी, संसारको सेवा गर्ने हुन्छन्, यिनी संसारकै लागि एउटा प्रेरणाको स्रोत बन्छन् भनेर जुन भविष्यवाणी गरेको थियो, वास्तवमा त्यो दिन आएछ कि मेरी छोरीले जगदीश ईश्वर प्राप्त गरिन् भन्ने हिसाबले अनेकौं विधि विधानसहित यक्ष गन्धर्व किन्नर तिनै लोकका अनेकौं देवताहरूलाई बोलाई विवाहको भयंकर उत्सव तयारी भयो र उचित लग्नमा उचित दिनमा ती दुवैजनाको शिव पार्वतीको विवाह भयो। तर रामचरितमानस पढ्नुहोला या वाल्मीकि रामायण पनि हेर्न सक्नुहुन्छ या शिव पुराण पनि हेर्न सक्नुहुन्छ। विवाह हुनुभन्दा अगाडिको जन्तीको प्रसङ्ग बडा महत्त्वपूर्ण छ। त्यहाँ खुसी मात्रै भएका थिएन कि बाबुआमाले नारायणलाई देख्दाखेरि जो सुन्दर रूप देखे, शिवको ताल देख्दाखेरि यति गाली गरेका थिए कि पछि मात्रै यो स्वस्थानी कथाको प्रसङ्गमा पछि मात्रै आनन्द भयो, किन सारमा बताउनु पर्ने थियो। तपाईहरुले सुन्नुभयो भएको होला शिव विवाहको प्रसङ्गमा मेनकाले आफ्नो छोरीलाई गाली गरेको, शिव के अरे पर्वतराजले आफ्नो छोरीलाई गाली मात्रै होइन घरबाट निकालेको स्थिति पनि त्यस्तो छ। तर त्यो कुराबाट पनि पार भएर पछि सत्य थाहा पाएपछि उनी दुवैजना जसरी सुरुमा सती देवीले खरको छानो दरबारको रूपमा खरको छानो सुरुमा प्राप्त गरिन्, त्यहाँबाट अगाडि नबढेकी थिएनन्, उनले महल प्राप्त गर्ने थिएनन्। त्यस्तै ती बाबुआमालाई पनि उनले विवाहको लीला उत्सवमा केही देखाएका थिए। त्यस पछाडि मात्र उनीहरूले भगवान शिव र छोरी र ज्वाइँको सत्कार र स्वागत गरिसकेपछि पछि त्यहाँबाट हिमालयसित भने, हे र त्यस पछाडि तिमी धन्य रहेछौ, तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा पनि हुन दुर्लभ छ, तिमीले संसारमा जन्म लिएको सफल भयो। किनभने जुन दिन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्न, हे छोरी, यो संसारमा कसैले पनि त्यो महादेवलाई दर्शन त के, दर्शन गरेपछि त महादेव चिनिगयो नि, सिद्धिगयो नि, दर्शन पनि गर्न पाउँदैन। उनलाई ज्वाइँ रूपमा पायौँ, हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणमा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जान भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम पार्वती विवाह वर्णनाम त्रयोदश अध्याय। भोलि 14 अध्यायमा हामी जानेछौँ र 14 अध्यायमा जाँदाखेरि हामीले के पढ्नेछौँ भने अब ती देवीले जो स्वस्थानी व्रत गरेर शिवको विवाह, शिवलाई पतिको रूपमा प्राप्त गरिन् र हामीले यो कथा प्रसङ्ग सक्यौँ। अब त्यो कथाको प्रसाद अहिले तपाईँहरू चाहिँ लिनु होला आजको, फेरि भोलि चाहिँ पार्वतीले त्यो कथाको प्रसाद ग्रहण गरेको कथा र त्यसबाट अगाडि आउने कुराहरू म सुनाउने छु। अहिले हामी फुल अक्षता लिएर अब वन्दना गरौँ, पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान्। दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गः। या कुन्देन्दुतुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेता।
बिन्ती गर्छु म पाउ परी, मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि। बिन्ती गर्छु म पाउ परी, मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि। संसारमा आएर यही चिज पाए, संसारमा आएर यही चिज पाए, सौगात प्रभुलाई पहिले चढाए, सौगात प्रभुलाई पहिले चढाए, आँखामा मोती सरी, मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि। बिन्ती गर्छु म पाउ परी, मलाई ल्याऊ शरणमा हरि, मलाई ल्याऊ शरणमा हरि। ए हरि, ए हरि, ए हरि, ए हरि, ए हरि, मलाई ल्याऊ शरणमा हरि।
हाम्रो कार्यक्रमलाई साथ दिएर अहिलेसम्म कथा सुनेर कार्यक्रमको शोभा बढाइदिनु हुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म यस कार्यक्रमको कार्यक्रम सञ्चालकको रूपले हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु। यो तपाईँ लाखौँको भिडबाट यति जति आउनु भएको छ त्यो नै भगवानको भक्तिमा समर्पण गरेर यो पशुपतिनाथमा आउनुहुने म भक्त भनेर तपाईँहरूलाई म प्रणाम गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र भोलिदेखि हजुरहरू अलि समयमै आइदिनु भयो हामीलाई कार्यक्रम चलाउन, कथा वाचन गर्ने गुरुलाई पनि मैले यिनै सुतिरहेका साक्षात् भोलेलाई होइन, ती भोलेलाई खोज्दै आउने भक्तहरूको लागि मैले सुनाउँदैछु भन्ने एउटा महसुस होस्। हामीलाई पनि यो काठमाडौँको मुटुमा जहाँ भोलेनाथ बस्नुभएको छ त्यहाँ गरिरहेको कार्यक्रममा 10 जना र अनि 20वटा खाली कुर्सी लिएर बस्दाखेरि यहाँ वरिपरि भक्त आउने भक्तजन तथा यहाँ वरिपरि बस्नुहुने तमाम तपाईँ शिवका भक्तहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। तिनै शिवको पहिचान हामी यहाँ खुलाउन गइरहेका छौँ। तिनै माता पार्वतीको पहिचान, माता पार्वतीको परिचय के रहेछ त, उहाँहरूको बारेमा हामी विशेष विशेष कथै सुन्नको लागि त हामी सबै आफ्नो आफ्नो घरमा पढेर जहिले पनि सुन्न सक्छौँ, तर कथाभित्र के रहेछ त, स्वस्थानी माताको कथामा के रहेछ, यथार्थ कुरा बुझाउने हामीले जमर्को गरेका छौँ। त्यसमा तपाईँहरूको भरपुर साथ समर्थन रहोस् र अलिकति समयमै 3 बजेको समयमा उपस्थिति यही तपाईँहरू जति छानिएर आउनुभएको छ त्यो नै तपाईँहरू सच्चा भोलेनाथको भक्त हुनुहुनेछ र सच्चा स्वस्थानी माताको भक्त हुनुहुनेछ। तपाईँहरूले नि जुन एउटा आस्था लिएर विश्वास लिएर सुनिरहनु भएको छ, मातालाई ग्रहण गरिरहनु भएको छ, अवश्य पनि भोलेनाथ बिउजुनी हुनेछ, माता बिउजुनी हुनेछ र तपाईँहरूलाई आशीर्वाद रहनेछ भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। र हाम्रो प्रसाद ग्रहण गरेर मात्रै गइदिनु होला। तपाईँहरू सम्पूर्णलाई विनम्र विनम्र अनुरोध गर्दछु म, अरू जे जस्तो भए पनि प्रसाद ग्रहण गर्न नछुटाइदिनु होला। र मैले पुनः पनि भन्न चाहेँ, भोलिदेखि अलिकति समयमा आइदिनु होला ताकि हामीलाई पनि र वरिपरि देख्नेलाई पनि अलि सहज होस्, यहाँ कोही रहेछन् भन्ने कुरो। मलाई यस्तो महसुस भइरहेको छ, आज 15औं दिनसम्म यहाँ यो भूमिमा कार्यक्रम गर्दै गर्दा हामी कहाँदेखि यो भूमिमा आइपुग्यौँ। हामी यहाँ जन्मेको मान्छे होइनौँ, तर पनि यो स्वस्थानी माताको के रहेछ त, यसको अर्थ के रहेछ, यसको महत्त्व भनेर बुझाउनको लागि हामीले यो एक महिनाको कार्यक्रम गर्ने जुन जमर्को गरेको छौँ, माता तथा महादेव पिताले त हामीलाई अवश्य पनि साथ दिने हुनेछ। साथसाथ तपाईँहरूको पनि साथको जरुरत परेको छ हामीलाई र विनम्र अनुरोध गर्दछु, तपाईँहरूको हमेसा साथ समर्थन रहोस्, कार्यक्रमलाई सहयोग रहोस्। जय शम्भु, जय स्वस्थानी माता, जय पशुपतिनाथ, जय श्रीराम।
खोजु म तिमीलाई कहाँ डमरू वाले, खोजु म तिमीलाई कहाँ। नाच भाइ। खोजु म तिमीलाई कहाँ डमरू वाले, खोजु म